याद छ, धेरैले सुनेको होला होइन, कविता के हो कस्तो हो भन्ने कुरा। खास गरिकन अब म एउटा सानसानो छोटा छोटा दुई तिनवटा कविता सुनाउँछु, किनभने हामी अलिक थोरै कविहरू जम्मा भएको देखेर अलिक धेरै सुनाउनु पर्ला। त्यहाँदेखि थोरै कवि समय लागेर आज त्यसैले छोटो एउटा सुरक्षा प्रतिशत, सुरक्षा प्रतिशत जम्मा बोसो 4%, जम्मा बोसो 4%, कोलेस्ट्रोल 0%, सोडियम 4%, प्रोटिन 3% अनि सुरक्षा कति प्रतिशत? बन्दुकबाट सुरक्षा कति प्रतिशत? प्रत्येक खानाको बाहिरै आवश्यक प्रोटिन, कार्बोहाइड्रेट, सोडियम स्पष्ट लेखिएको छ। खाली छैन मान्छेको सुरक्षाको हिसाब, कहीँ पनि देखिएन सुरक्षाको हिसाब लेखिएको कति प्रतिशत छैन। मान्छेको परिचय पाइने कुनै सूत्र, काहीँ आफ्नै हुने अनुहार, हो अनुहार सङ्कटमा छ अझै जानवरभन्दा मान्छे। प्रत्येक मान्छे आफ्नो परिचय बिर्सेर अर्कोलाई समातिरहेछ आफूलाई चिनाउन। जो आफै परिचयको सङ्कटमा छ उसैले दिइरहेछ अर्को मान्छेको परिचय। धन्यवाद। यो अब दोस्रो एउटा के हो, एउटा मलाई छोटो छ, त्यति लामो छैन यो। यसरी नै यो गत वर्ष अमेरिकामा बस्दा लेखेको यो कुरा छ। यसरी नै छोरोले पहिलो वाक्य बुक बोल्यो भनेर खुसी भएका आमा बाबुहरू अहिले गन बोल्यो भनेर आत्तिएका छन्। छोरोले पहिलो वाक्य बुक बोल्यो भनेर खुसी भएका आमा बाबुहरू अहिले गन बन्दुक बोल्यो भनेर आत्तिएका छन्। 500 वर्ष अगाडि नै रेने देकार्तले भनेका थिए, कसैलाई पनि विश्वास नगर, सबैलाई शङ्का गर। म सोच्छु त्यसैले म छु। त्यही सिको गरेर मार्क्स भन्छन् शङ्का गर, त्यही सिको गरेर मार्क्स भन्छन् शङ्का गर, अझ अघि बढेर आइन्स्टाइन भन्छन् प्रश्न गर। देकार्तले पहिले भनेका थिए, समस्याहरूलाई टुक्रा टुक्रा पारेर बाँड र सबभन्दा सानो टुक्रालाई पहिलोपल्ट भाँच, यसरी नै प्रत्येक टुक्रा भाँच्दै जाऊ, समस्याका टुक्राहरू भाँच्ने यसरी नै हो। यसको शीर्षक हो यसरी नै। धन्यवाद। अब लास्ट एउटा सुनाऊ, एउटा यो पनि त्यस्तै छोटो हो। त्यो के हो भने केही एक किसिमका पुतलीहरू तपाईँको त्यो अमेरिकाको उत्तरी भागबाट हिँडेर मेक्सिको ठाउँमा आइपुग्नुलाई उनीहरूको पुर्खादेखि त्यहाँ आउने त्यहाँ यात्रा गर्दाखेरि उनीहरू के गर्दो रहेछ भने 4 पुस्ता त्यहीँ बित्दो रहेछ। त्यही पनि उनीहरूलाई थाहा हुँदो रहेछ कि यहीँ जाने भनेर। उनीहरू पुतलीहरूलाई आफ्नो गन्तव्य थाहा छ। हामीहरू पनि त्यसरी गन्तव्य थाहा पाएको भए हाम्रो पुस्ताहरू त्यसरी त्यही बाटोमा हिँडिरहन्थे कि। उनीहरूले कहाँ जाने हिँडेको त्यो थाहा छ। उनीहरूको पुस्ता पुस्ता बाटोमै मरेर जान्छ, तर त्यो आखिर अन्त्यमा एउटा पुस्ता त्यहाँ पुगेर छ। त्यसैले मैले एउटा कवितामा पुतली, कुनै पनि पुतली एकैपल्ट सम्पूर्ण मर्दैन, कुनै पनि पुतली एकैपल्ट सम्पूर्ण मर्दैन। डिएनएमा सायद अझै फडफडाइरहेको, मृत्युपछि पनि उड्न खोजिरहेकै जस्तो त्यहाँसम्म जान फेरि यात्रामा आत्रेसमा जहाँ पुग्न उनका पुर्खाहरू आरम्भबाट उडेका थिए पङ्क्तिबद्ध एक कतारमा। पुतलीहरू एकैपल्ट सम्पूर्ण मर्दैनन्। त्यहाँ जहाँ चारैतिर लटरम्म परागहरू, लठ्याउँदो उष्ण र नयाँ प्रेमिकाको सहज प्राप्ति र नयाँ जीवन छ। अग्रजहरू जहाँ पुग्न लालायित थिए हो उतैतिर हिँडिरहेछन् पुतलीको एउटा लस्कर। यसरी उसलाई मरिसकेको भनेर नफाल, उसका पखेटा अझै हजारौँ किलोमिटर टाढा जाने इच्छाले फरफर गरि नै रहेको छ। भर्खरै बिच बाटैमा 3-4 पुस्ता यसै बितेर जान्छ र एउटा पुतली पुर्खाले चाहेको इच्छित गन्तव्यमा पुग्न बारम्बार चलिरहन्छ पखेटामा। सायद कुनै पनि जीव सम्पूर्ण कहिले मर्दैन, जबसम्म कहीँ पुग्ने इच्छा र इच्छा उभित्र जीवितै रहन्छ, पुतली जस्तै कहिले मर्दैन एउटा मान्छे पनि। धन्यवाद।
शैलेन्द्रजी। अब म मञ्चमा आमन्त्रण गर्न चाहन्छु उषा शेरचनजीलाई।
Thank you so much. नमस्कार। विश्व वातावरण दिवसको हार्दिक शुभकामना। अबको नानी बाबुहरूले चाहिँ वातावरणप्रति चाहिँ अति नै सचेत हुनुपर्छ। जसरी तपाईँहरूको भविष्य सुरक्षित रहे जस्तै यो धरती, यो विश्व, यो पृथ्वी, यो वातावरण, पर्यावरण सबै सुरक्षित रहनुपर्छ। मेरो कविताको शीर्षक छ फेरि किन बारुदको भाषा, फेरि किन बारुदको भाषा। बुद्ध जन्मिएको भूमिबाट म फेरि प्रश्न सोधिरहेकी छु। बुद्ध जन्मिएको भूमिबाट म फेरि प्रश्न सोधिरहेकी छु, हे विश्वका शक्तिशालीहरू, तिमीहरूको अहङ्कार र महत्वाकांक्षाको हिसाबले तिमीहरूका नक्सा कोरिएका सीमाहरू के बालबालिकाका रगतले रङ्गिनै पर्छन्? तिमीहरूका महत्वाकांक्षाका अग्ला अग्ला दरबारहरू के आमाका आँसुको जगमा उभिनै पर्छ? हामीले त शान्तिको मन्त्र सुनेका थियौँ, हामीले त शान्तिका मन्त्र सुनेका थियौँ, अहिंसाको आलोक देखेका थियौँ। हामीले त शान्तिका मन्त्र सुनेका थियौँ, अहिंसाका आलोक देखेका थियौँ, तर किन आज पनि आकाश बारुदले कालो हुन्छ? तर किन आज पनि आकाश बारुदले कालो हुन्छ? पूर्वतिर धुवाँ उठिरहेको छ, पूर्वतिर धुवाँ उठिरहेको छ, साइरन बजिरहेको छ, सीमाहरू फेरि तन्किएका छन्, मानवता फेरि सिमानामा उभ्याइएकी छ। एउटा भूभाग जलिरहेको थियो, हिजो एउटा भूभाग जलिरहेको थियो, आज अर्को भूभाग काँपिरहेको छ। हिजो एउटा भूभाग जलिरहेको थियो, आज एउटा भूभाग काँपिरहेको छ। भोलि कुन आकाश पालो पर्खिरहेको छ, कुन आमाको कोख फेरि रित्तिने हो। जितेर हाँस्ने कसले, जितेर कसले हाँस्ने, हारेर कसले रुने, अन्त्यमा त शोक सभा मात्र बाँकी रहन्छ। झन्डा फरफराइरहे पनि कोख उजाडै रहन्छ। जितेर कसले हाँस्ने, हारेर कसले रुने, अन्त्यमा त शोक सभा मात्र बाँकी रहन्छ। झन्डा फरफराइरहे पनि कोख उजाडै रहन्छ। प्रविधिका नाममा आकाश चिर्ने हातहरू अघि बढिरहेका छन्। प्रविधिका नाममा आकाश चिर्ने हात रहेका छन्। शक्तिका नाममा मृत्युका औजारहरू फैलिरहेका छन्। मानवताको नाममा मात्र भाषण गुन्जिरहेका छन्। अति भयो रगतको राजनीति, अति भयो रगतको राजनीति, अति भयो निर्दोष मानवीय क्षति। नागरिक हुनुको मूल्य नेताहरूको उन्मादमा कति चुकाउनु? अति भयो रगतको राजनीति, अति भयो निर्दोष मानवीय क्षति। नागरिक हुनुको मूल्य नेताको उन्मादमा कति चुकाउनु? इतिहास साक्षी हुँदा हुँदै पनि, इतिहास साक्षी हुँदा हुँदै पनि किन फेरि त्यही भुल दोहोरिरहन्छ? इतिहास साक्षी हुँदा हुँदै पनि फेरि किन त्यही भुल दोहोरिरहन्छ? फेरि किन मानवले मानवतामाथि नै अस्त्र उठाइरहन्छ? यदि युद्धले स्वच्छ वर्तमान पनि दिन सक्दैन भने, यदि युद्धले स्वच्छ वर्तमान पनि दिन सक्दैन भने, यदि युद्धले सुन्दर भविष्य पनि दिन सक्दैन भने, फेरि युद्ध के का लागि, फेरि युद्ध कसका लागि, फेरि युद्ध के का लागि, फेरि युद्ध कसका लागि? बुद्धको देशबाट म शान्तिको शङ्ख फुक्दैछु। बुद्धको देशबाट म शान्तिको शङ्ख फुक्दैछु। बारुद होइन, संवाद रोजौँ, घृणा होइन, सहअस्तित्व रोजौँ। बुद्धको देशबाट म शान्तिको शङ्ख फुक्दैछु। बारुद होइन, संवाद रोजौँ, घृणा होइन, सहअस्तित्व रोजौँ। मानव हुन सिक्न मानव कति पटक मर्नुपर्छ अझै? मानव हुन सिक्न मानव कति पटक मर्नुपर्छ अझै? शान्तिको अग्रदूत गौतम बुद्धको देशबाट, शान्तिको अग्रदूत गौतम बुद्धको देशबाट यो प्रश्न सारा विश्वलाई, शान्तिको अग्रदूत गौतम बुद्धको देशबाट यो प्रश्न सारा विश्वलाई, यो प्रश्न सारा विश्वलाई, यो प्रश्न सारा विश्वलाई। धन्यवाद।
धन्यवाद म्याम। अब म बोलाउन चाहन्छु।